गुड मर्निङ, फेरि पनि ह्याप्पी सन्डे तपाईँहरूलाई, फेरि पनि जय मसीह छ। अनि ह्याप्पी सन्डे, सन्डे फेलोसिप भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ एकदम धेरै चिसो छ, एकदम आइसी पनि रहेछ, झन्डै चिप्ले जस्तो भयो। But yeah, we're gonna go to the church and I'll see you there.
हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। आराधना परमेश्वर तपाईँलाई। प्रभु, साँच्चै नै तपाईँ परमेश्वरलाई प्रभु, म सधैँभरि सधैँ परमेश्वर तपाईँलाई महिमा र प्रशंसा चढाउँदछु प्रभु। आज तपाईँ परमेश्वरलाई फेरि पनि नयाँ हुन चाहन्छु। तपाईँ परमेश्वरको उपस्थितिमा खडा भएर तपाईँ परमेश्वर म सधैँ तपाईँको स्तुति आराधना गर्छु। म सधैँ मलाई तृप्त पार्नुहोस्। म तृषित छु, म तृषित छु।
म भोको छु।
मलाई तृप्त पार्नुहोस्। आऊ, पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, पवित्र आत्मा।
दिँदछौँ। प्रभु, म प्रार्थना गर्छु कि यो नानीहरू चाहिँ तपाईँको बुद्धिमा बढ्न सकेको होस्, तपाईँको कृपामा यो नानीहरू सधैँभरि तपाईँले राख्नुभएको होस्। प्रभु, यो नानीको जीवनमा तपाईँले दिनुभएको सुरक्षाको लागि धन्यवाद।
Matthew 4:19, मत्ती 4को 19। आउनुहोस्, हामी सबै मिलेर चर्को स्वरमा पढ्नेछौँ। Let us read all together in a loud voice. One, two, three, go. उहाँले तिनीहरूलाई भन्नुभयो, "मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउने छु।" आमेन। यहाँबाट म आज तपाईँहरूको समक्षमा तिनवटा कुरा भन्नेछु, हामी को हौँ र हामी कस्तो हुनुपर्छ। I would want to talk three things from this text about who we are and what we ought to be.
परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हौँ। परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हौँ।
अब अन्त्यमा हाम्रा परमेश्वर पिताको असीम प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त अनुग्रह, पवित्र आत्माको अटुट सङ्गति हामी सबै विश्वासीहरूको साथमा, हाम्रो मण्डलीको साथमा, साथै विश्वव्यापी मण्डलीको साथमा तपाईँको दोस्रो आगमनसम्म सदा सर्वदा स्थिर भइरहेका होऊन्। आमेन। जय मसीह सबैजनालाई। जय मसीह, जय मसीह।
हुन्छ, जे होस्, आजको सङ्गति पनि एकदम असल तरिकाले हामीले सिध्याएको छौँ, फिनिस गरेको थियौँ। आजको वचन हाम्रो पास्टर जन दाले भन्नुभएको थियो, हामी को हौँ है, ख्रीष्टमा हामी को हौँ भनेर। विशेष गरी मत्ती 4को 19बाट उहाँले आजको वचन राख्नुभएको थियो। अनि येशू ख्रीष्टलाई हामी पछ्याउँछौँ भने है, हामीले हिजोभन्दा आज हामी अलिक स्वभावमा, हाम्रो क्यारेक्टरमा, नेचरमा हामी असल हुनुपर्छ, येशू ख्रीष्ट जस्तै बनिनुपर्छ भन्ने एकदम धेरै मेरो हृदयमा छुयो। अनि प्रभुलाई धन्यवाद होस्। धन्यवाद तपाईँहरूलाई मेरो भ्लगहरू हेर्नुभएकोमा, मलाई सपोर्ट गर्नुभएकोमा। फेरि पनि अर्को भ्लगमा हामी भेट्नेछौँ। तपाईँहरू सुरक्षितै हुनुहुन्छ होला।
हुन्छ, सबैजनालाई धन्यवाद। फेरि पनि अर्को पालि भेट्नेछौँ। सबैजनालाई जय मसीह। प्रार्थना र वचनमा लागिरहनुहोस्। जय मसीह।